विशेष गरेर आगामी 26 फेब्रुअरी 2025मा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घले खसको स्थापना दिवस मनाइराखेको छ र यसको भेन्यू छ गेजिङ डिस्ट्रिक्टको क्याङ्सा ग्राउन्डमा। र यसमा हामीले विशेष गरेर हाम्रो कल्चर र आइडेन्टिटी, हाम्रो संस्कार संस्कृति र परम्परालाई लिएर विशेष गरेर हाम्रो खस स्थापना दिवसमा हामी मनाइराखेका छौँ। र यसमा यस दिनका मुख्य अतिथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय उहाँ स्वयं आउनुहुँदैछ। र यस्तै प्रकारले हामीले हाम्रो आफ्नो कल्चर, हाम्रो आइडेन्टिटी, संस्कार र संस्कृतिलाई झल्काएर त्यो दिन खस स्थापना दिवस हामी मनाउन गइरहेका छौँ। विशेष गरेर किन 26 तारिक नै हाम्रो खस स्थापना दिवस मनाउन गइरहेका छौँ भन्दाखेरि हाम्रो खस सङ्गठनमा पनि विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ, जस्तै कोही हिन्दू हुनुहुन्छ भने कोही क्रिस्चियनिटीबाट हुनुहुन्छ, कोही बुद्धिस्ट पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले विभिन्न चाडपर्वलाई नजोडेर चाहिँ हामीले हाम्रो खस सङ्गठन दिवसको स्थापना 26 फेब्रुअरीमा भएको थियो र विशेष गरेर हामीले त्यो स्थापना दिवसलाई नै मनाउनुपर्छ भनेर हाम्रो जति पनि बुद्धिजीवी अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूसँग गएर सरसल्लाह गरेर हामीले विशेष गरेर यो डेटलाई हामीले तय गरेका छौँ। र म विशेष गरेर यो जुन खस स्थापना दिवसमा हाम्रो जति पनि कोअर्डिनेटर साहबहरू हुनुहुन्छ, जति पनि अग्रजहरू हुनुहुन्छ, त्यस्तै प्रकारले हाम्रो कोअर्डिनेटरमा सिक्किम सरकारका माननीय मन्त्री श्री अरुण उप्रेती सर हुनुहुन्छ। त्यस्तै प्रकारले सिक्किम सरकारका माननीय मन्त्री जीडी ढुङ्गेल साहब हुनुहुन्छ। त्यस्तै प्रकारले सिक्किम सरकारका माननीय मन्त्री एनबी दाहाल हुनुहुन्छ। त्यस्तै प्रकारले सिक्किम सरकारका माननीय मन्त्री श्री राजु बस्नेत सर हुनुहुन्छ। त्यस्तै प्रकारले सिक्किम सरकारका विधायक माननीय मन्त्री श्री बीएस पन्त सर हुनुहुन्छ। त्यस्तै प्रकारले माननीय विधायक श्रीमान हाम्रो सञ्जित खरेल साहब हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो विधायकमा श्रीमान लोकनाथ खरेल साहब हुनुहुन्छ र लोकनाथ शर्मा हुनुहुन्छ। र विशेष गरेर यो 26 फेब्रुअरी 2025मा गेजिङको क्याङ्सा ग्राउन्डमा भव्य अनि सभ्य रूपमा हाम्रो खसको पारम्परिक हाम्रो संस्कार संस्कृतिमाथि हामी झल्काएर एउटा प्रोग्राम गर्दैछौँ। सायद खसको यो पहिलोपल्ट होला यो प्रोग्राम, यस्तो खालको प्रोग्राम हुन गइरहेको। अहिलेसम्म तपाईँहरूले काहीँ पनि सुन्नुभएको छैन। विभिन्न जातिहरूको अहिलेसम्म विभिन्न प्रोग्रामहरू भइराखेको छ, प्रत्येक कम्युनिटीको भइरहेको छ। र हाम्रो पनि यसपालि हामीले चाहिँ के कोसिस गरिरहेको छौँ भन्दाखेरि विशेष गरेर हाम्रो संस्कार संस्कृति आउने पिँढा, आफ्नो जति पनि हाम्रो युवा भाइ दाजुबहिनीहरूलाई हाम्रो कस्तो खालको संस्कार संस्कृति रहेछ भन्ने प्रति पनि अलिकति चर्चा परिचर्चा गरेर यो एउटा प्रोग्रामलाई हामीले स्थापना दिवसमा हामीले प्रस्तुति गरिरहेका छौँ। र विशेष गरेर यो प्रोग्राममा हामीले हाम्रो मस्ट भयो, हाम्रो जति पनि पुरानो हाम्रो कुलदेवताहरू थियो, यो कुरालाई नै हामीले यसलाई हाइलाइटमा ल्याएर हामी यो प्रोग्राममा गर्दैछौँ। किनभने मस्टलाई लिएर नै आज हाम्रो जुन यो 12 लेफ्ट आउटमा कतिवटा हाम्रो दस्तावेजहरू हामी तयार गर्दैछौँ। विशेष गरेर हाम्रो रुट कहाँ हो, हाम्रो खसको कहाँबाट सुरुवात भएको थियो, त्यो सबै कुरालाई नै लिएर हामीले दस्तावेज सँगसँगै हाम्रो ट्रेडिसनल हाम्रो कल्चरलाई पनि झल्काउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो 26 फेब्रुअरी 2025मा हामीले यो प्रोग्रामलाई आयोजना गरिरहेका छौँ। र विशेष गरेर हामी सम्पूर्ण अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याणको तर्फबाट सम्पूर्ण हाम्रो सिक्किमेली जनजाति हुनुहुन्छ, साथसाथै हाम्रो सिक्किमेली खसहरूलाई हामी यो आउने दिनमा तपाईँहरू सबैजना आफ्नो ड्रेस परम्परा जति पनि वेशभूषा लगाएर 26 फेब्रुअरी 2025मा गेजिङको क्याङ्सा ग्राउन्डमा आइदिनु भने हामी सम्पूर्ण खस टिमको तर्फबाट हामी निवेदन चढाउन चाहन्छौँ। धन्यवाद।
किताबको विषयमा किताबहरू।
त्यो दिनको विशेष कार्यक्रमहरू के के हुन्छन्?
हजुर,
त्यो दिनको विशेष कार्यक्रमहरू के के हुन्छ?
विशेष कार्यक्रम हामीले राखेको छौँ। हाम्रो सांस्कृतिक कल्चरहरू त छँदैछ, त्यो सँगसँगै हाम्रो परम्परा खानपानदेखि लिएर जस्तो हाम्रो मैले मस्टको कुरा गरेको थिएँ, हाम्रो ट्रेडिसनल हाम्रो मस्टको अलग्गै स्टल राख्छ। त्यही प्रकारले हेऱ्यौँ भने हाम्रो गोर्दु भयो, संसारी पूजा भयो, धामी झाँक्री भयो, यस्ता विभिन्न प्रकारका हामीले स्टलहरू दर्शाउन खोजिरहेको छौँ त्यहाँनिर।
26 तारिक जुन चाहिँ हाम्रो फाउन्डेसन डे छ, त्यहाँ एउटा हामीले इनिसिएटिभ लिएको छौँ। हामीले 31वटा टेरिटोरियल कन्स्टिट्युन्सी, सिक्किमको जतिवटा टेरिटोरियल कन्स्टिट्युन्सी छ 31वटा, त्यो 31वटामा 31वटा प्राइमेरी स्कुल्सहरू हामीले लिस्ट बनाएको छौँ। त्यो स्कुल्सहरूमा चाहिँ त्यो दिन चाहिँ हामी लाइब्रेरिजमा किताब पनि दिने भनेर चाहिँ एउटा कोसिस गर्नेछौँ। यो कुरा पनि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। सो 31वटा प्राइमेरी स्कुल्सहरू सिक्किमभरिको 31वटा टेरिटोरियल कन्स्टिट्युन्सिजमा चाहिँ हामी किताब पनि दिनेछौँ लाइब्रेरिजहरूमा। त्यो पनि तपाईँहरूलाई तपाईँको थ्रुबाट जनाइदिउँ। Thank you.